अझै पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई पनि अवश्य पनि टच गर्नुहोला।
सम्पूर्णलाई नमस्कार। म यहाँकै सहकर्मी मित्र आरबी थापा यो नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज मैले टेक्निकल एनालाइसिस अन्तर्गतको यो दोस्रो भाग लिएर आएको छु। यदि पहिलो भाग हेर्नुभएको छैन भने मैले तल डिस्क्रिप्सनमा भिडियोको लिङ्क राखिदिएको छु, अवश्य पनि हेर्नुहोला र मेरो युट्युब च्यानल आरबी थापालाई पनि अवश्य पनि सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र मसँग प्रत्यक्ष रूपमा जोडिएर शेयर बजारबारे बुझ्न जान्न चाहनुहुन्छ, कुनै पनि कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिसबारे सिक्न चाहनुहुन्छ भने मैले तल डिस्क्रिप्सनमा फेसबुक पेजको लिङ्क राखिदिएको छु, त्यसमा गएर लाइक एन्ड फलो गर्नुहोला र मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। आज मैले टेक्निकल एनालाइसिस अन्तर्गतको यो दोस्रो भागमा क्यान्डलस्टिक प्याटर्नबारे सिकाउने छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियोलाई जति सक्दो सेयर पनि गर्नुहोला भन्न चाहन्छु। हुन्छ, ढिला नगरी हामी अगाडि बढौँ। हुन्छ, क्यान्डलस्टिक प्याटर्नबाट जाऊँ हामी। क्यान्डलस्टिक प्याटर्न भनेको के हो, यो सामान्य डेफिनेसन दिएको छ यहाँ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ। Candlestick pattern, a candlestick is a way of displaying information about an assessed price movement. Candlestick chart are one of the most popular component of technical analysis, enabling trader to interpret price information quickly and from just a few price bar भनेको छ। क्यान्डलस्टिक प्याटर्न भनेको के भनेछ भने कुनै पनि स्टकको प्राइसको मुभमेन्टको इन्फर्मेसनलाई एउटा डिस्प्ले गर्ने नै एउटा क्यान्डलस्टिक प्याटर्न हो भनेको छ यहाँ, होइन। अन्त यो के हो, एउटा यो टेक्निकल एनालाइसिस अन्तर्गतको एउटा यो एकदम इम्पोर्टेन्ट के हो, कम्पोनेन्ट हो भन्न खोजेको छ। सामान्य यो त डेफिनेसन हो। क्यान्डलस्टिक प्याटर्न्स अन्तर्गत दुई प्रकारको के अरे क्यान्डल हुन्छ भनेर मैले योभन्दा अघिल्लो भिडियोमा पनि तपाईँलाई सम्पूर्ण क्यान्डलको बारेमा जानकारी दिएको थिएँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने अवश्य पनि हेर्नुहोला भन्न चाहन्छु। क्यान्डलस्टिक प्याटर्न दुई प्रकारको हुन्छ, एउटा बुलिस क्यान्डल, अर्को बेरिस क्यान्डल। तपाईँको बुलिस क्यान्डल अन्तर्गतको तपाईँले यो hammer, inverted hammer, bullish engulfing, piercing signal, bullish harami, morning star, marubozu candle र बुलिस स्पिनिङ टप भन्ने यो आठवटा क्यान्डल मोस्ट इम्पोर्टेन्ट क्यान्डल प्राय चार्टमा देखिने खालको यो क्यान्डल हो, होइन। अनि बेरिस क्यान्डल अन्तर्गतको hanging man, shooting star, bearish engulfing, dark cloud cover, bearish harami, evening star, marubozu candle अनि बेरिस स्पिनिङ टप भनेको यो बेरिस अन्तर्गतको यो जुन आठवटा क्यान्डल छ, यो प्राय चार्टमा देखिने खालको यो क्यान्डलहरू। आज मैले तपाईँलाई बुलिस क्यान्डल अन्तर्गत जान्छु। म बुलिस क्यान्डल अन्तर्गतको तपाईँलाई मैले यो सबै भिडियो वान बाई वान मैले सबै भिडियोहरू ल्याउने छु, होइन, भन्न चाहन्छु। म आज तपाईँलाई फर्स्टमा कुनमा जान्छु भनेपछि बुलिस क्यान्डल अन्तर्गतको म आज ह्यामरमा जान्छु। यो ह्यामर भनेको के हो त, यसको स्ट्रक्चर कसरी बनेको हुन्छ, यो कस्तो अवस्थामा बनेको हुन्छ र यो ह्यामर बन्दाखेरि तपाईँले बाई पोजिसन कसरी लिने भन्ने कुरा सम्पूर्ण डिटेल म आज तपाईँलाई सिकाउन गइरहेको छु यो ह्यामरको बारेमा। हुन्छ, अगाडि जाउँ। ल हेर्नुहोस् त यहाँ, तपाईँले बुलिस क्यान्डल अन्तर्गतको यो ह्यामर भन्ने जुन छ, ह्यामर भनेको यो सामान्य डेफिनेसन दिएको छ यहाँ, तपाईँलाई म वान बाई वान बुझाइदिन्छु। ल थोरै जुम गरौँ है, हजुरलाई हेर्न अलिक सहज होला, अलिक थोरै जुम गरौँ है, हुन्छ यति गरौँ। बुलिस क्यान्डल अन्तर्गतको ह्यामर भन्ने छ। ह्यामर भनेको के हो त ल हेर्नुहोस्, ह्यामरको स्ट्रक्चर कसरी बनेको हुन्छ मेन कुरा त्यसलाई बुझ्नुपर्छ हामीले पहिले, होइन। ह्यामर लाइक ह्यामर जस्तै, ह्यामर जस्तै हुन्छ नि त यो, यसको स्ट्रक्चर कसरी बनेको हुन्छ भन्ने कुरो यहाँ हामी सिक्छौँ, अब हेर्छौँ बुझ्छौँ। The hammer candlestick pattern is form of a short body with a long lower wick भनेको छ। तपाईँले यो लाइनले के बताउँछ भनेपछि तपाईँको यो सर्ट बडी हुन्छ, होइन, यो सर्ट बडी हुन्छ यो ह्यामरको, त्यसपछि यहाँ तल लामो यसरी स्विङ लो भनेको छ, यसलाई के विक भन्छ, होइन, यसलाई स्याडो पनि भन्दछ, यो बनेको हुन्छ यसरी भनेको छ यसमा। अनि and is found at the bottom of downward trend भनेको छ। अनि जहिले पनि यो कहाँ पाइन्छ त, तपाईँकोले हेर्नुहोस् त, यो जहिले पनि मार्केट यसरी डाउन अवस्थामा, होइन, मार्केट प्राइस यसरी डाउन भएको अवस्थामा यो डाउनवर्ड ट्रेन्डमा तपाईँको यहाँनिर यो बनेको हुन्छ, जहिले पनि बटममा है, यो डाउनवर्ड ट्रेन्डको बटममा बनेको हुन्छ, तपाईँले यसलाई ख्याल गर्नुहोला।
यही भनेको छ। त्यसपछि अगाडि बढौँ। A hammer shows that although there were selling pressure during the day भनेको छ। तपाईँको यो यहाँ ओपन हुन्छ, यो लेभलमा तपाईँको प्राइस ओपन हुन्छ है, मार्केट ओपन हुन्छ भनौँ न। यहाँ यो लेभलमा मार्केट ओपन भएपछि तपाईँलाई सेलिङ प्रेसर आउन थाल्छ। सेलिङ प्रेसर आएपछि तपाईँलाई यहाँ तल झर्छ मार्केट यसरी, त्यसपछि यहाँ लो बनान्छ, यहाँ लो प्राइस बनान्छ होइन, त्यो भन्नु खोजेको छ यसमा। र ultimately a strong buying pressure drop the price back up भनेको। अनि जब यो लेभलमा मार्केट ड्रप हुन्छ, यो मार्केटमा ड्रप भएपछि तपाईँले यहीँबाट फेरि के आउन थाल्छ, बाइङ प्रेसर आउन थाल्छ। बाइङ प्रेसर आउन थालेपछि मार्केट यसरी जान्छ र लास्टमा यहाँ गएर मार्केट क्लोज हुन्छ है, यो मार्केट क्लोज हुन्छ। अनि त्यही भन्न खोजेको छ यहाँ चाहिँ। अनि the color of the body can vary भने खासै फरक पर्दैन, भिन्न हुँदैन भन्न खोजेको छ यो कलरले चाहिँ, यो ग्रिन कलर र रेड कलरले। बट के भनेको छ, green hammer indicate a stronger bull market than red market भनेको छ। तपाईँले के भन्यो भनेपछि, तर के भनेपछि हाम्रो अलिकति बुल मार्केटमा, अलिक स्ट्रङ्गर बुल मार्केटमा तपाईँको रेड भन्दा नि अलिकति ग्रिन क्यान्डलले नै राम्रो सिग्नल अलिकति भेरिफाई गर्छ भन्न खोजेको छ खासमा होइन। ल हेर्नुहोस् त, अब तपाईँलाई मेन कुरा तपाईँले बुझ्नुभयो, तपाईँले एउटा कुरा सामान्य कुरा बुझ्नुभयो, यो एउटा बडी हुन्छ, बडीमा एउटा लामो यसरी विक बन्या हुन्छ। यो विक जहिले पनि यो बडीको ट्वाइस हुन्छ, भन्नुको मतलब यो जहिले पनि डबल हुन्छ, यो के अरे बडी भन्दा है, यो बडी भन्दा यो विक जहिले पनि डबल हुन्छ। यही पनि भनेको छ the lower shadow must be at least twice the size of the body length भनेको तपाईँले सामान्य बुझ्नुहुन्छ। यो बडी भन्दा यो ट्वाइस हुन्छ है, यो डबल हुन्छ। तपाईँको यो चाहिँ स्ट्रक्चर यसरी बनेको हुन्छ यो होइन, हेर्दा पनि झट्टै हेर्दा पनि हामीले के जस्तो देखिन्छ, ह्यामर जस्तो देखिन्छ, त्यही भएर यसको नाम ह्यामर छ होइन। अब मेन पोइन्टमा जाउँ है, अब थोरै अझ पनि जुम गरेर हेरौँ थोरै है, अझ जुम गरेर हेरौँ। तपाईँको अब म मेन पोइन्टमा जान चाहन्छु। मेन कुरा भनेको डिसिजनको कुरा एकदम इम्पोर्टेन्ट कुरा हो। सामान्य हामीले यसो हेर्दाखेरि यो चिनिन्छ नै, डाउन ट्रेन्डमा बन्या हुन्छ, यो तल आएको हुन्छ, यो क्याम के अरे ह्यामर बन्या हुन्छ। मेन कुरा हामीले डिसिजन लिने सबैभन्दा सर्ट ट्रेड गर्ने हो नि त, हामीले त सर्ट टर्मको लागि ट्रेड गर्ने हो नि त के अरे मार्केटमा। त्यही कारणले हामीले डिसिजन लिने सबैभन्दा ठुलो कुरो हुन्छ। त्यस कारणले म अब मेन पोइन्टमा जान चाहन्छु। तपाईँलाई जो नयाँ हुनुहुन्छ, भर्खरै टेक्निकल एनालाइसिसबारे सिक्दै हुनुहुन्छ, उहाँले के गल्ती गर्नुहुन्छ भनेपछि ल हेर्नुहोस् त यहाँ, जब उहाँले यो क्यान्डल बनेको देख्छ तब उहाँलाई थाहा हुन्छ नि, माइन्डमा अलिकति माइन्डमा थाहा हुन्छ यस्तो क्यान्डल यस्तो यो भयो भने चाहिँ यहाँ बढी हुन्छ, यो लामो के अरे विक बनेको छ भने यसलाई यो के हो, ह्यामर हो भन्ने कुरा उहाँको दिमागमा बसेको हुन्छ। त्यसपछि उहाँले के गर्नुहुन्छ, यो जब यो क्यान्डल डाउन ट्रेन्डमा तपाईँले उहाँले यो देख्नुहुन्छ, हेर्नुहोस् है, यो क्यान्डल देख्नुहुन्छ, उहाँले यहाँनिर नि के गर्नुहुन्छ, बाई पोजिसन ल्याउनुहुन्छ। एकदम गलत गर्नुहुन्छ होइन, त्यो नगर्नु होला भन्न चाहन्छु। त्यो म तपाईँहरूलाई के सजेसन दिन चाहन्छु भनेपछि तपाईँले यो के बन्ने बित्तिकै होइन, तपाईँको यो ह्यामर बन्ने बित्तिकै के अरे मार्केट बुलै हो भन्ने कुरा त्यो भ्रममा नपरौँ। हामी त्यस पछाडि भोलिपल्टको हामीले क्यान्डलको कन्फर्मेसन चाहिँ हामीले हेर्नै पर्छ है। यहीमा चाहिँ हामीले बाई नगरौँ है, यहीमा बाई नगरौँ, हामीले त्यसको भोलिपल्टको क्यान्डलको कन्फर्मेसनहरू हेरौँ। मार्केट रेड क्यान्डल बनेर डाउन पनि हुनसक्छ होइन, मेबी। त्यसको अनि त्यस पछाडि भोलिपल्टको क्यान्डलको कन्फर्मेसन हेर्दाखेरि हामीले जब यो मार्केटको क्लोजिङ प्राइस छ नि, के अरे यो ह्यामरको क्लोजिङ प्राइसको माथिनिर ग्रिन क्यान्डल दिएर ब्रेकआउट दिन्छ यसलाई होइन, यसलाई यो ब्रेकआउट दिन्छ भने त्यतिखेर हामीले यहाँनिर बल्ल तपाईँले बाई पोजिसन ल्याउने हो। तपाईँले के गर्नु भनेपछि तपाईँले लाइभ हेर्नु होला भन्न चाहन्छु मैले होइन, यस्तो सर्ट ट्रेडिङ गर्दाखेरि लाइभ हेर्नु होला भन्न चाहन्छु, किनकि तपाईँले लाइभलाई पेड भर्जन, लाइभको लागि पेड भर्जन लिन सक्नुहुन्छ, मेरो लगानीको पनि लिन सक्नुहुन्छ र सेयर संसारको एसएस प्रो पनि ल्याउन सक्नुहुन्छ होइन। हेर्नु होला तपाईँको यो यहाँनिर त्यो दिनको लास्ट आवरमा तपाईँले यहाँनिर बाई पोजिसन ल्याउनु होला भन्न चाहन्छु। मेन कुरा है, यो क्लोजिङ प्राइस छ नि, यो ह्यामरको क्लोजिङ प्राइसलाई ठ्याक्कै ब्रेकआउट दियो भने हेर्नुहोस् त, यो ठ्याक्कै यसलाई ब्रेकआउट दियो भने तपाईँले यहाँनिर के गर्नु होला, बाई पोजिसन ल्याउनु होला भन्न चाहन्छु म है। अनि त्यसपछि बाई पोजिसन ल्याउँदाखेरि तपाईँले स्टप लस लगाउन कति पनि नभुल्नु होला भन्न चाहन्छु म, किनकि स्टप लसको काम के हो भनेपछि तपाईँलाई हेभी लस हुनेबाट बचाउँछ है।
तपाईँलाई अलिकति स्टप लस चाहिँ तपाईँले साथ साथ सर्ट ट्रेडिङ गर्दै हुनुहुन्छ भने तपाईँले अलि एक्टिभली सर्ट ट्रेडिङ गर्दै हुनुहुन्छ भने तपाईँले स्टप लस चाहिँ लगाउनु होला भन्न चाहन्छु म। तपाईँको स्टप लस कहाँ लगाउने त, जुन यो ह्यामरको स्विङ लो छ नि, यो स्विङ लो, तपाईँको यो स्विङ लोमा तपाईँले के गर्ने, यहाँनिर स्टप लस लगाउने। तपाईँको यो स्विङ लोलाई पनि ब्रेकआउट दिएर यहाँनिर तल क्यान्डल बन्यो भने तपाईँले यहाँनिर आफ्नो स्टक सेल गरेर बस्ने है, मार्केटबाट आउट हुने, यो कुरालाई ध्यान दिनु होला। आज मैले तपाईँलाई यो ह्यामरको बारेमा सम्पूर्ण डिटेल बुझाएँ। ओभरअलमा के बुझ्नुहोस् भनेपछि होइन, ह्यामर भनेको तपाईँको यो एउटा सर्ट बडी हुन्छ, यो सर्ट बडी हुन्छ, त्यसपछि लामो यहाँ एउटा विक हुन्छ, यो विक जहिले पनि ट्वाइस हुन्छ, भन्नुको मतलब यो डबल हुन्छ भनेर बुझ्नुहोस्। अनि यो जहिले पनि कहाँ पाइन्छ, यो डाउन ट्रेनमा यसको बटममा यो बनेको हुन्छ होइन, यो ह्यामर। अनि त्यस पछाडि यो ह्यामरको क्लोजिङ प्राइस, जुन यो क्लोजिङ माथिको क्लोजिङ प्राइस छ त्यसलाई ब्रेकआउट दिएर ग्रिन क्यान्डल बन्यो भने यहाँनिर बाई पोजिसन ल्याउनेको भन्ने कुरा बुझ्नु होला। अनि त्यस पछाडि यसको स्विङ लोमा होइन, जुन यो विक छ यसको स्विङ लोको यसको सिधा तपाईँले यहाँ स्टप लस लगाउनु होला। यति कुरा बुझ्नु होला भन्न चाहन्छु म है। यतिको मेन कुरा यति कुरा बुझ्नु होला। म अब तपाईँहरूलाई यही कुरालाई मैले केमा पनि देखाउँछु, चार्टमा पनि ल्याएर देखाउँछु है। ल जाउँ त चार्टतिर। ओके, हामी यो नबिल ब्याङ्कको चार्टमा आएका छौँ। हेर्नुहोस् है, तपाईँले यसरी चार्ट देख्नुहुन्छ, यो नबिल ब्याङ्कको चार्ट हो है। तपाईँलाई म यहाँ खोजौँ, अब कुनै त्यस्तो डाउन ट्रेन्डमा ह्यामर बनेको कहाँनिर छ है, हेरौँ त हामीले एकचोटि। ठिक छ, हेर्दै जाउँ। कहीँ बने, यहाँनिर बनेको छ, यसलाई हेर्नुहोस् है। थोरै जुम गरेर हेर्छु म यसलाई है, जुम गरेर हेर्छु यसलाई। ल हेर्नुहोस् त, ठ्याक्कै यहाँ बनेको छ नि ह्यामर होइन, यो ह्यामर बनेको छ। तपाईँलाई यो डाउन ट्रेन्डमा बन्छ भनेको थिएँ मैले होइन। यसरी हेर्नुहोस् त, यो डाउन ट्रेन्डमै बनेको छ, यसरी यो डाउन ट्रेन्डमै बनेको छ। त्यस पछाडि तपाईँले अब मैले भनेको थिएँ तपाईँले बाई पोजिसन कहाँ ल्याउने भनेर। ल हेर्नुहोस् त, बाई पोजिसन हामीले कहाँनिर लिने भनेपछि ठ्याक्कै यो यसको क्लोजिङ प्राइस छ नि, यो हेर्नुहोस् त, ठ्याक्कै यो क्लोजिङ प्राइस, यसको क्लोजिङ प्राइस ठ्याक्कै यसलाई ब्रेकआउट दियो भने तपाईँले यहाँनिर के गर्ने, बाई पोजिसन लिने भनेको थिएँ मैले होइन। तपाईँले यहाँनिर ल हेर्नुहोस् यहाँ है, ठ्याक्कै यहाँनिर के गर्ने, बाई पोजिसन ल्याउने हामीले है, यो कुरा बुझ्नु होला। अनि त्यसपछि तपाईँलाई मैले स्टप लसको कुरा गरेको थिएँ, स्टप लस कहाँ लगाउने भन्ने कुरा ल हेर्नुहोस् त। अब ठ्याक्कै स्टप लस हामीले कहाँ लगाउने भनेपछि ठ्याक्कै यसको है, यसको यहाँनिर ठ्याक्कै हामीले यहाँनिर स्टप लस लगाउनु होला यहाँनिर है। हेर्नुहोस् त, ठ्याक्कै यसको स्विङ लोमा है। तपाईँको यो माथिको यसको क्लोजिङ प्राइसलाई ब्रेकआउट दियो भने यहाँनिर बाई लिनु होला, अनि त्यस पछाडि स्टप लस यहाँनिर राख्नु होला है, यहाँनिर राख्नु होला। मार्केट इनकेस अब तपाईँको यहाँबाट तल यसरी मार्केट यसरी तल झऱ्यो भने मार्केट यहाँनिर तपाईँले यहाँबाट हामीले आफ्नो स्टक सेल गरेर मार्केटबाट बाहिर निस्किनुपर्छ होइन। ल हेर्नुहोस् त, यस्तो हुन्छ तपाईँलाई होइन। यो यसको फाइदा यो बुलिस क्यान्डल अन्तर्गतको यो जुन ह्यामर छ यसले यसरी बाहिर बाई सिग्नल दिन्छ है हामीलाई मार्केटमा। हेर्नुहोस् त, यहाँ बढ्यो नि त यहाँसम्म। अब हामीले यहाँनिर गएर हामीले प्रफिट बुक गर्न सकिन्छ नि त यहाँनिर गएर होइन। हामीलाई कुनै इन्फर्मेसन दिन सक्छ, यहाँनिर इन्फर्मेसन दियो भने हामीले सेल्सको इन्फर्मेसन हामीले पाउने बित्तिकै हामीले के गर्ने, यहाँ सेल गरेर प्रफिट गर्ने हामीले होइन। यस्तो हुन्छ। ल हेर्नुहोस्, यस्तो हुन्छ। अब तपाईँहरूलाई मैले भोलि इन्भर्टेड ह्यामरको कुराहरू लिएर आउनेछु होइन। आज मैले यो जुन ह्यामरको कुरा गरेँ, हेर्नुहोला राम्रोसँग, भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है, फेरि बुझिँदैन। भोलि तपाईँलाई म इन्भर्टेड ह्यामरको कुरा लिन्छु। हुन्छ, आजलाई म बिदा हुन्छु है। हुन्छ, हस्।